नमस्कार, कार्यक्रम आभास विशेषको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। म सन्दीप भट्ट। दर्शकहरू, कार्यक्रममा आभास विशेष तपाईँले आभास टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ र आजको अङ्कमा रहेर हामीले विशेष गरेर जो वैदेशिक शिक्षाको लागि बाहिर जाँदै हुनुहुन्छ, अब्रोड स्टडीको लागि भनेर तपाईँले बुझ्नुहुन्छ, उनीहरूको लागि फलदायी हुनसक्छ आजको यो कार्यक्रम, किनभने आज मेरो साथमा हुनुहुन्छ एबिसी एजुकेसन माइग्रेसनका डाइरेक्टर हुनुहुन्छ सचिन्द्र थापा र चितवनमा यही ज्येष्ठ 4 गते एउटा बृहत सेमिनार पनि हुँदैछ। यही विषयमा केन्द्रित रहेर आजको यो कार्यक्रम हामीले तयार पार्ने जमर्को गरेका छौँ। थापाजी, स्वागत छ यहाँलाई।
नमस्कार, एकदमै, thank you.
आराम हुनुहुन्छ है? व्यस्तता कतिको बढिया छ? तपाईँहरूले सेमिनार गर्दै हुनुहुन्छ, अब सेमिनारलाई लिएर स्टुडेन्टहरू कतिको उत्साहित पाउनु भएको छ?
स्टुडेन्टहरू धेरै नै इन्ट्रेस्टेड पनि देखियो। चितवन एउटा स्टुडेन्ट अष्ट्रेलिया, स्पेसली हामी अष्ट्रेलिया फोकस गरेको कारणले अष्ट्रेलिया जानको लागि एउटा हब पनि छ। हाम्रो एउटा जोक्स पनि भनिन्छ, म त अस्ट्रेलियाबाट आएको, यो चितवनको मान्छे चाहिँ धेरै छन् र मान्छेलाई तपाईँ चितवनको हो भन्दाखेरि फरक नपर्ने पनि देखिन्छ अस्ट्रेलिया बेसमै। र यो स्कुलहरूमै गएर हामीले डिफ्रेन्ट प्रिन्सिपल्सहरूसँग भेटेर यसलाई कसरी इन्फर्मेटिभ बनाउने यो विषयमा सल्लाह गरेर इन्फर्मेसन सेसन राखिएको र स्टुडेन्टहरू धेरै नै उत्सुकता छन् र होपफुली हामीले यो बाहिरबाट आएका कलेज युनिभर्सिटीहरूबाट बेटर चाहिँ इन्फर्मेसन दिन सकिन्छ भन्ने आशा छ।
अब पछिल्लो समय देशले अलिकति विकासले पनि फड्को मार्दैछ, धेरै मान्छेहरू यहीँ बस्नुपर्छ युवाहरू भनेर भनिरहेको अवस्थामा अब तपाईँहरू जस्तो कन्सल्टेन्सी व्यवसायीहरू चाहिँ देशका दक्ष जनशक्तिहरू जो अलिकति शिक्षित छन्, बौद्धिक छन्, ती जनशक्ति लानको लागि यसरी चाहिँ सेमिनार गर्दै आइराख्नु भएको छ। यसले खास देशको अर्थतन्त्रमा चाहिँ कस्तो भूमिका खेल्छ?
मलाई लाग्छ यो हामीले जुन चाहिँ पर्मानेन्टली माइग्रेट गर्छौँ त्यो विषयमा हजुरको प्रश्न एकदम जायज हो र यो गर्नु पनि गलत हो। हाम्रो नेपालमा एउटा कमी कमजोरी पहिलेदेखि देखिआएको, सबै डिपेन्डेन्ट हुने, जुन चाहिँ एउटा डिपेन्डेन्ट हुन्छन्, स्टुडेन्ट स्कुलबाट आउँछ, कपडा फाल्ने, खाना पकाउन आउँदैन, सबै एउटा बुवा आमामा डिपेन्डेन्ट, बिहा गरेपछि बुढीमा डिपेन्डेन्ट, बुढी बुढामा डिपेन्डेन्ट, यो क्रमलाई चाहिँ हटाउँछ बाहिर विदेश गएर एउटा सिक्नुपर्ने, आफै गर्न सिक्ने जुन क्रम छ त्यसको लागि चाहिँ यो बेटर हो।
त्यत्तिकै लागि त विदेश जान त आवश्यक छैन नि फेरि।
यो मैले त यहाँ त एकदमै देखेको छु हजुर। जुनै पनि स्कुल, हामी जुनै पनि काठमाडौँमा जाउँ, चितवनमा जाउँ, पोखरामा जाउँ, त्यो मात्र होइन, यसमा एउटा क्वालिटी अफ एजुकेसन भनिन्छ। त्यो भन्नाले हाम्रो नेपालको एजुकेसन सिस्टम राम्रो छैन होइन, प्र्याक्टिकल चाहिँ छैन। थ्योरिटिकल वाइज चाहिँ हामीले कम्पेयर गर्ने भने नेपालको एजुकेसन धेरै राम्रो छ। मैले स्टुडेन्टहरूलाई हामीले कुरा गर्दाखेरि पनि त्यही नै भन्छौँ, यदि सर्टेन डिग्रीहरू जुन चाहिँ पर्टिकुलर डिग्रिजहरू हुन्छ त्यो नेपालको हामीले तुलना बाहिरसँग गर्न सकिँदैन। र हामीले यो इङ्ग्लिस बोलेर चाहिँ एउटा बेटर क्वालिफिकेसन हुन्छ भन्ने एउटा हाम्रो जुन सोच छ त्यही सोचमा नै हो यो अगाडि बढिरहेको।
तपाईँ एबिसी एजुकेसन कन्सल्टेन्सीको डाइरेक्टर पनि हुनुहुन्छ यो माइग्रेसनको।
हजुर,
अब अष्ट्रेलिया जान चाहने अथवा क्यानाडा जान चाहने अथवा बाह्य देशमा जान चाहने युवाहरूको मोह, युवतीहरूको मोह आफ्नो ठाउँमा होला। त्यहाँ गइसके पछाडि तिनीहरूले पाउने दुःख अथवा तिनीहरूले गर्ने त्यहाँनिरको मेहनतलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? तपाईँ आफै पनि त्यहाँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, अब यसरी कन्सल्टेन्सी व्यवसाय पनि सञ्चालन गर्दै आइराख्नु भएको छ, त्यहाँ गर्ने स्ट्रगललाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हामीले यो इन्फर्मेटिभै बनाएको छौँ। हामी प्रायः स्कुलहरूमा पुगिसकेको छौँ। प्रायः स्कुलमा गएर हामीले आफ्नो सेल्फ एक्सपिरियन्स, हामीसँग अर्को दुईजना अस्ट्रेलियाबाट फर्किएको काउन्सिलर हुनुहुन्छ, सिनियर काउन्सिलर, उहाँहरूले पनि यसलाई इन्फर्मेटिभै बनाउनुहुन्छ। उहाँहरूको थट प्रोसेस, पहिला जाँदाखेरि भिजा एप्लाई गर्दाखेरि उहाँहरूलाई के फिल भयो, एयरपोर्ट झरेपछि के फिल भयो, काम नपाउँदाखेरि के फिल भयो, 3 महिना 4 महिनासम्म काम नपाइकन फी बुझाउन गाह्रो हुँदाखेरि के फिल भयो, यो स्कुलमा गएर हामीले इन्फर्मेटिभ बनाएको छौँ र हामीले पेरेन्ट्स काउन्सिलिङ पनि सुरु गरेको छौँ। एक्सपेक्टेसन चाहिँ के हुन्छ नि, विद्यार्थी बाहिर जाने, विदेश गएर छोराले कमाएर पठाउँछ भन्ने सिधा त्यो थट प्रोसेसलाई चाहिँ पहिले सुरुमा क्लोज गराउनुपर्छ। अहिले यो हजुरले देख्नुभएको होला सुसाइडल केस, डिप्रेसन केस, यो धेरै नै आइरहेको छ। यसलाई इन्फर्मेटिभ बनाएर पेरेन्ट्सलाई पनि वेल अवेर गराइयो भने चाहिँ एक्सपेक्ट के गर्ने र मेरो छोराछोरी चाहिँ पढ्न जान लागेको, कमाउन जान लागेको होइन, एउटा शिक्षा लिन जान लागेको भन्ने कुरालाई पनि हामीले फोकस गरिरहेको छौँ।
नेपालको शिक्षा पद्धति अलिकति कमजोर भएर तपाईँहरूले चाहिँ त्यसरी चाहिँ अब्रोड स्टडीको लागि पठाउने हो कि वास्तवमै हाम्रो इकोनोमिक कन्डिसनले गर्दा चाहिँ पैसा कमाउनुको लागि पठाउने हो?
हामीले पढ्नको लागि नै हो पठाउने। इकोनोमिक कन्डिसन त अहिले पहिलाभन्दा धेरै राम्रो भइसकेको छ र एज फोर्थकमिङ बेटर पनि होला।
र अहिले यहाँ फरेन डिग्रीहरू पनि नेपालमा प्रशस्त छन्, नपाइने होइन। बाहिरको क्वालिफिकेसन पाउनलाई विद्यार्थीलाई बाहिरै जानुपर्छ भन्ने छैन। मैले अघि पनि भने हजुरलाई, एउटा आफ्नो सेल्फ डिसिप्लिन र म्यानरको लागि पनि बाहिर गएर एकचोटि बस्नु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त्यहाँ बस्दै आउनुभएको एकजना नागरिक, एकजना नेपाली, नेपालीलाई लिएर त्यहाँका मान्छेहरूले अथवा अन्य मुलुकका त्यहाँ धेरै देशका मान्छेहरू हुन्छन्, उनीहरूले कसरी हेर्दा रहेछन् नेपाली भन्ने बित्तिकै उनीहरूले कसरी सोच्दा रहेछन्?
मल्टिकल्चरल कन्ट्री भनिन्छ। म गएको लगभग 18 वर्ष भयो। पहिला नेपाल भनेर भन्दाखेरि इन्डिया र चाइनाको बिचमा भनेर चिनाउनु पर्थ्यो। अहिलेको क्रममा त्यो पर्दैन, त्यो आवश्यक छैन। हाम्रो माइग्रेटिङ पपुलेसन धेरै छ, धेरै देशबाट आएर पनि नेपालीहरू पनि अहिले सर्टेन कम्युनिटीमा भोटिङमा पनि सिटिजनसिप लिइसकेको नेपालीहरू पनि भोटिङमा गनिँदाखेरि एउटा नेपाली समुदायलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले पनि एकदमै राम्रोसँग फोकस गरेर कसरी यसलाई बेटर बनाउने, कम्युनिटीलाई कसरी सर्भ गर्ने भनेर हेरिराखेको स्थिति छ अहिले चाहिँ।
अब त्यहाँ रहेका नेपालीहरूले गर्ने काम कारबाही कस्तो छ, कस्तो पाउनु भएको छ यहाँहरूले? सुरुवातको स्ट्रगल गर्दाको नेपालीहरूको त्यो फिलिङ्सहरू कस्तो पाउनु भएको छ?
पहिला सुरुमा इनिसियली सबैलाई डिसपोइन्टिङै हुन्छ। जति पनि व्यावसायिकहरू छन् अहिले सबैले फेस गरेकै हो, सबैले एउटा स्ट्रगल गरेर दुःख गरेर नै अगाडि अहिले सबै कसैको व्यवसाय छ, कसैको राम्रो हामीले अब यो टेलिभिजन लगायत accounting firm, law firm, consultancy base बिजनेसहरू धेरै छ। नेपालीहरूले धेरै राम्रो गर्नुभएको छ र इनिसियल फेजमा स्ट्रगल गर्ने यो एकदम मैले चाहिँ इम्पोर्टेन्ट पनि छ भन्छु।
अब हामी अलिकति यो सेमिनार केन्द्रित नै कुराकानी गरौँ। अब तपाईँहरूले ज्येष्ठ 4 गते चाहिँ यसरी नै तपाईँ जसरी नै बाहिर जान चाहनेहरूको लागि चाहिँ एउटा केन्द्रित एउटा सेमिनार गर्दै हुनुहुन्छ। खास सेमिनार आयोजना गर्नुको उद्देश्य चाहिँ के?
यसलाई हामीले प्रायः एजुकेसनल सेमिनार भनेर गरिने चलन छ यहाँ। हामीले एबिसीले फरक योपालि के गरेको छ, इन्फर्मेसन सेमिनार भनेर राखिएको छ। हामीले अघि मैले भनेको जस्तै यो इन्फर्मेटिभ जसरी हुन्छ, डिटेल्ड इन्फर्मेसन, कलेज के हो, युनिभर्सिटी के हो, दुइटालाई नै स्टुडेन्टहरूले एनालाइज गरेर आफै नै डिसिजन लिन सकुन्। बायस यहाँ धेरै बायस नेपालमा, चितवनमा भन्दा पनि काठमाडौँ बेसमा चाहिँ धेरै बायस छ। यो कन्सल्टेन्सीले भनेको कोर्स पढ्ने र भनेको कलेज युनिभर्सिटी जानुपर्ने, यो के अरे यसले चाहिँ अलिक नेगेटिभ भ्यू मलाई चाहिँ म आफूले पर्सनली उहाँ बस्दाखेरि नेगेटिभ भ्यू देखेँ मैले। उहाँ गएर स्टुडेन्टलाई फेरि माइन्ड चेन्ज हुने, यसले गर्दाखेरि टाइम लस पनि भयो, पैसा लस पनि भयो। सो स्टुडेन्टलाई पहिले स्टुडेन्ट र पेरेन्ट्स दुइटालाई यहीँ नेपालमै बसेर कम्पेयर गर्ने, आफूले फोकस के गरेको छ, कसैलाई साइन्स पढ्नु मन छ भने साइन्सलाई चाहिँ यहाँ कन्सल्टेन्सी बेसबाट मिसलिड गरेर अर्को सब्जेक्टमा लगेर चाहिँ भर्ना नगरिदिनु होला। त्यो यो इन्फर्मेसन चाहिँ हामीले पेरेन्ट्स र स्टुडेन्ट दुवैजनालाई यहीँ नै अवगत गराएर यो इन्फर्मेसन सेसन चाहिँ राखिएको।
अब त्यो सेमिनार चाहिँ कुन लोकेसनमा हुँदैछ, त्यहाँ तपाईँहरूको लक्षित वर्ग को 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 आएर त्यहाँ चाहिँ इन्फर्मेसन लिन सक्ने अवस्था छ होइन, त्यो अलिकति गहिराइमा भनिदिनुहोस् न।
हामीले यो ज्येष्ठ 4मा भरतपुर गार्डन रिजोर्टमा चाहिँ यो प्रोग्राम राखेको छौँ 11 बजेदेखि 3 बजेको समयमा। त्यहाँ आउनको लागि सबैलाई welcome छ, पेरेन्ट्स, स्टुडेन्ट्स। कसैलाई के रहेछ त अस्ट्रेलिया भनेर बुझ्न जानकारी जानै पर्छ भन्ने पनि छैन। कसलाई के रहेछ त, उहाँको एजुकेसन सिस्टम के रहेछ त, कस्ता किसिमका कलेज युनिभर्सिटी रहेछन् भनेर कोही पनि इन्फर्मेसन लिन आउनलाई एकदम स्वागत छ।
भन्नाले त्यो फ्री छ, त्यहाँ जो पनि गएर चाहिँ जानकारी लिन सक्छ।
एकदम डेफिनेटली।
अब त्यहाँ जो सहजीकरण गर्न आउने मान्छे छन् तिनीहरू अस्ट्रेलियाबाटै आएर उनीहरूलाई चाहिँ सहजीकरण गर्ने हो अथवा के हो?
कलेज युनिभर्सिटी हामीसँग 6-7वटा कलेज युनिभर्सिटी ल्याएको छ। यो लोकेसन र भेन्यू सबैको क्यापासिटीले पनि एउटा नभ्याउने कारणले हामीले मन्थली अथवा 2 मन्थ्स बेसमा गर्ने कारणले यसलाई अहिले 7 मात्र फोकस गरिएको छ। र यो कलेज युनिभर्सिटीले चाहिँ वहीँ अस्ट्रेलियाबाट नै आएर उनीहरूको मार्केटिङ हेड, उनीहरूको कतिको चाहिँ डाइरेक्टरहरू पनि अहिले आएका छन् कलेज युनिभर्सिटीकै, उहाँहरू आफै डाइरेक्टली इन्भल्भ भएर इन्फर्मेसन चाहिँ कलेज युनिभर्सिटी बारेमा उहाँहरू आफैले दिनुहुन्छ र साथमा हेल्प गर्नलाई हाम्रो एबिसी टिम चितवन छ, अनि हाम्रो काठमाडौँबाट र लगायत म सिडनीबाट पनि आएर यसलाई कसरी सहज बनाउने त्यसमै लागिरहेको छु।
अपेक्षा के छ अब तपाईँहरूको यो कार्यक्रमलाई लिएर, सेमिनारलाई लिएर कस्तो खालको अपेक्षा गर्नुभएको छ?
अब यो इन्फर्मेसन सेसन राइट होस्, हामीले म्याक्सिमम् रिच गरेर स्टुडेन्टलाई मात्र भन्दा पेरेन्ट्सलाई पनि रिच गर्न पाइयोस्, हामीले यसलाई कति सक्दो इन्फर्मेटिभ बनाउन सकियोस् भनेर यसलाई डिटेलमा राखिरहेको छ।
जस्तो तपाईँहरूले यसरी चाहिँ युवा युवतीहरूलाई लक्षित गरेर कार्यक्रम गरिरहँदाखेरि अलिकति विकसित मुलुकहरूमा चाहिँ जानको लागि अलिकति गाह्रो छ, त्यो पद्धति अलिकति क्राइटेरिया गाह्रो छ भनेर भनिराखेका छन्। अब अष्ट्रेलिया जानको लागि साँच्ची नै गाह्रो हो? एउटा सामान्य विद्यार्थीले कसरी एप्लाई गर्न सक्छ, उसको योग्यता के हुन जरुरी छ, ती कुराहरू बेसिकली भनिदिनुहोस् न।
यो चाहिँ मेनली इमिग्रेसनले स्ट्रिक्ट चाहिँ मलाई के लाग्छ भन्दा एउटा टार्गेट राखेको हुन्छ कुन कन्ट्रीलाई फोकस गर्ने भनेर। नेपालमा नेपाली स्टुडेन्टलाई जानलाई गाह्रो छ भनेर चाहिँ यो अहिले निकै नै हजुरले जसरी प्रश्न गर्नुभयो निकै नै आइ पनि रहेको छ। यो गाह्रो के गाह्रो हो त? यो भिजा रिजेक्ट हुन्छ अरे, जान मिल्दैन अरे, त्यसमा यसमा सेट क्राइटेरिया हाई कमिसनले राखेको छ। यसमा यति पर्सेन्ट हुनैपर्छ र यति नै आउनै पर्छ भन्ने त्यस्तो क्राइटेरिया हाई कमिसनको छैन। हाई कमिसनले हेर्ने खालि एसओपी भनिन्छ, स्टेटमेन्ट अफ पर्पोज। त्यो लेख्दाखेरि त्यो विद्यार्थी चाहिँ साँच्चै नै पढ्न जान चाहन्छ र पढेर के अरे घर फर्किन्छ, नेपाल फर्किन्छ, देश फर्किन्छ भन्ने चाहिँ एउटा खुलासा चाहिँ वेल डिस्क्राइब गर्न सक्यो भने त्यो डेफिनेटली त्यसलाई गाह्रो भयो।
तपाईँले यहीँनिर यो भनिरहँदाखेरि म यहाँनिर जोड्न चाहन्छु, कतिपय मान्छेहरू यहाँबाट एकचोटि गइसके पछाडि तिनीहरू फर्किन सक्ने अवस्था नै छैन। अब यही देशमा मान्छे जन्मिन्छ अनि त्यसपछि राम्रो शिक्षा हासिल गर्छ, राम्रो क्षमता उसमा बन्छ, एउटा राम्रो क्वालिफिकेसन उसँग भइसकेपछि जब उसले देशको लागि केही गर्न सक्छ है भन्ने अवस्थामा ऊ देश छोडेर जान्छ अनि उसले जबसम्म काम गर्न सक्ने अवस्थासम्म छ उसले काम गर्छ अनि काम गर्न नसक्ने अवस्था भएपछि फेरि नेपालमा आउँछ। यो अवस्था कहिलेसम्म यस्तो भइरहन्छ?
यो पर्सनल चोइसको कुरा पनि हो। एउटा म आफ्नै इक्जाम्पल दिन्छु हजुरलाई। म 18 वर्ष भयो बाहिर, म स्कुलिङ बाहिरबाट पढेको र पनि म अहिले व्यापार व्यवसायले भन्दा पनि म नेपालै रमाइलो लागेर अहिले नेपाल फर्किरहेको छु। यो पर्सनल चोइसको जस्तो लाग्छ मलाई यो कुरा चाहिँ। यो क्रम त हजुरको हामी कहिलेसम्म के को पछाडि दौडिराख्ने, यो चाहिँ टोटली इन्डिभिजुअल क्वेसन जस्तै लाग्यो मलाई चाहिँ।
अब
धेरैजना हुनुहुन्छ फर्किनु भएको छ व्यापार व्यवसाय लिएर म नेपाल जान्छु फेरि भनेर, फेरि इन्भाइरोमेन्टमा एडजस्ट गर्न नसकेर फेरि ब्याक उता जानुभएको पनि धेरै हुनुहुन्छ।
तर धेरैजना चाहिँ अब सुरुमा यहाँको क्षमता, यहाँको दक्षता, यहाँको सबै कुरा यहाँबाट लिने, नेपालबाट लिने र जब देशलाई केही गर्न सक्ने अवस्था हुन्छ तब चाहिँ अर्को देशको सेवामा चाहिँ लाग्ने यो परम्परा, यो शैली त तत्काल हट्न आवश्यक छ भन्ने तपाईँलाई चाहिँ लाग्दैन?
मलाई लाग्छ त्यो चाहिँ एउटा कोही चाहिँ क्यापेबल छ र आफ्नो
अनि त्यो तपाईँमा लाग्दा लाग्दै पनि तपाईँले किन अर्को सेवामुखी व्यवसाय नगरिकन कन्सल्टेन्सी खोलेर चाहिँ फेरि शिक्षित युवालाई चाहिँ फेरि विदेश पठाउनको लागि लागिरहनु भएको छ त नि?
मैले चाहिँ मेरो मेन फोकस मैले अहिले पनि भने म ब्याक एउटा एजुकेसन क्वालिफिकेसन लिने र ब्याक हुनुपर्छ भन्ने मेरो पनि थट छ यसमा चाहिँ। मैले चाहिँ यो व्यवसायमा लागेको चाहिँ वेल एजुकेटेड र एउटा म्यानर्सको लागि चाहिँ हामी बाहिर जाने जरुरी छ। एउटा मैले अघि पनि राखेको थिएँ यो कुरा, हामीले अघि पनि गरेको थियौँ। र यसमा फोकस चाहिँ म एउटा एजुकेसन बेसमा लागेको, मैले चाहिँ बाहिर लाने क्रम हजुरले जसरी प्रश्न सोध्नुभयो त्यो लाने क्रमभन्दा पनि मैले एउटा एजुकेसन बेसको लागि चाहिँ फोकस गरेको।
मैले जोड्न कहाँनिर पनि खोजेँ भने पछिल्लो समय जस्तो यो कन्सल्टेन्सीहरू चाहिँ च्याउ उम्रे सरह उम्रिराखेका छन्। हरेक बिल्डिङमा चाहिँ एउटा एजुकेसन कन्सल्टेन्सी भनेर चाहिँ होर्डिङ बोर्डहरू हामीले देख्न सक्छौँ।
हजुर,
वास्तवमै तपाईँहरू सेवामुखी भन्दा मुनाफामुखी भएर चाहिँ त्यस्तो भएको हो, सबैजना त्यसमा चाहिँ मोह बढेर चाहिँ सबै मान्छे कन्सल्टेन्सी खोल्न लागि परेको हो र?
विगतको समयमा त्यो नै हो, त्यही नै क्लोजर र एउटा मिसलिड गरेर मिसइन्फर्मेसन दिएर मुनाफातर्फ नै बेसी बढेको भएर चाहिँ यो बेसी बढेको हो। यही क्लोजरलाई यसलाई नै बन्द गर्नलाई, यसलाई क्लोजर गराउनको लागि चाहिँ हामीले जसरी पेरेन्ट्सलाई चाहिँ राइट भ्यू, स्टुडेन्टलाई राइट भ्यू, कम्पेरिजन स्टुडेन्ट र पेरेन्ट्सलाई नै गर्न पाउनु भनेर हामीले इन्फर्मेसन सेसन खास राखेको।
तपाईँ विगत 18 वर्षदेखि त्यहाँ बस्दै आएको छु भनेर यहाँले जोड्नुभयो। अब नेपालको पनि सबै परिवेशहरू यहाँलाई थाहा छ, नेपालको शिक्षा पद्धति, नेपालको हरेक कुराहरू, वातावरण तपाईँले बुझ्दै आइरहँदाखेरि के फरक पाउनु हुँदो रहेछ सामान्य नेपालको शिक्षा पद्धति र त्यहाँको शिक्षा पद्धतिमा? खास नेपालले के गर्न, के कुरा चाहिँ इम्प्रुभ गर्न जरुरी देख्नुहुन्छ?
हामीले एजुकेसनमा एउटा प्र्याक्टिकलिटी राख्न एकदमै इम्पोर्टेन्ट छ। हामी थ्योरिटिकल बेस बेसी जान्छौँ यहाँ। मैले कम्पेयर गर्दाखेरि मैले त आफू इयर क्लास 7देखिको चाहिँ कम्पेयर गर्नु पऱ्यो त्योभन्दा अगाडिको शिक्षालाई। र स्कुलिङ लेभलमा पहिला जाँदाखेरि उहाँको र यहाँको एजुकेसन कति राम्रो भन्दा म एउटा म्याथ्समा चाहिँ मेरो निम्न स्टुडेन्ट थिएँ म। उहाँ जाने बित्तिकै मेरो म्याथ्समा चाहिँ 81 राम्रो मार्क्सहरू आयो। तर त्यही क्रम चाहिँ 10, 11, 12मा जुन अनुसार गयो र पछि ब्याचलर्स र मास्टर्स लेभलमा गयो, त्यो क्वालिफिकेसन चाहिँ वेल प्र्याक्टिकल। हामीले यहाँ चाहिँ अहिलेको समयमा देखिएको छ यो होटल म्यानेजमेन्ट स्टुडेन्टहरूलाई चाहिँ होटलमा गएर रेस्टुरेन्टमा गएर एउटा प्र्याक्टिकल जुन नलेजहरू दिइएको छ। नर्सिङ स्टुडेन्टलाई पनि त्यो अनुसार पिसिएल नर्सिङ गर्दा गर्दै उनीहरूलाई चाहिँ ड्युटीमा लगाउने यो प्र्याक्टिकल किसिमको के अरे एजुकेसन आयो भने चाहिँ डेफिनेटली नेपाल पनि एउटा
यहाँले भने जस्तै भयो भने चाहिँ यसरी अहिले शैक्षिक बेरोजगारहरू जसरी चाहिँ बाहिरको मोह चाहिँ खोजेर बसिराखेका छन्, बाहिर जान उत्साहित छन्, त्यस्तो हुँदैन।
हुँदैन डेफिनेटली।
त्यो कुरा तपाईँ चाहिँ विश्वास दिलाउन चाहनुहुन्छ नि, होइन?
म चाहिँ एकदमै यसमा यो प्र्याक्टिकल भन्ने कुरा र यो क्वालिफिकेसन एजुकेसन लेभल चाहिँ बाहिरकै बेसमा गयो भने चाहिँ डेफिनेटली बाहिर जाने जरुरी चाहिँ मैले खासै पाउँदिनँ।
दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँले हेरिराख्नु भएको छ आभास टेलिभिजनको पर्दामा र आज हामीले कुराकानी गरिराखेका छौँ सचिन्द्र थापासँग। एबिसी एजुकेसन माइग्रेसनका उहाँ डाइरेक्टर हुनुहुन्छ। आजको यो सन्दर्भ हामीले जोडिरहँदाखेरि हामी एकछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडि बाँकी सन्दर्भ र सामग्री जोड्नेछौँ। आभास विशेषमा यहाँलाई पुनः स्वागत छ विश्रामपछिको समयमा र आजको यो अङ्कमा रहेर हामीले एबिसी एजुकेसन माइग्रेसनका डाइरेक्टर सचिन्द्र थापासँग कुराकानी जोडिराखेका छौँ। ज्येष्ठ 4 गते भरतपुरमा रहेको भरतपुर गार्डन रिसोर्टमा एउटा बृहत सेमिनार हुँदैछ। जो अब्रोड स्टडीको लागि अष्ट्रेलिया जान चाहनुहुन्छ उनीहरूको लागि यो एकदमै फलदायी हुनेछ। त्यहाँनिर सहभागी हुनुहोला भनेर पनि कार्यक्रममा उहाँले जोड्नु भएको थियो। हामी पनि कार्यक्रम मार्फत यही आह्वान गर्न चाहन्छौँ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले विश्राम अगाडिको समयमा पनि विशेष गरेर अष्ट्रेलिया र नेपालको परिवेशलाई चाहिँ जोडेर कुराकानी गरिराखेका थियौँ।
हजुर।
अब तपाईँ विगत 18 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर।
अब तपाईँ जसरी नै 18 वर्ष बस्नु भएको छ, त्यहाँ रहेका मान्छेहरूलाई अब नेपाल फर्काएर चाहिँ नेपालमै केही गर्नुपर्छ है, नेपालीमा लगानीको वातावरण सिर्जना गर्नुपर्छ है भन्ने बात दिन कहिले आउँछ?
यो दिन चाहिँ एज अ इन्डिभिजुअल चोइस पनि भयो, मैले अघि पनि भने सबैलाई एउटा सिस्टम, यो सिस्टम प्लस यो पोलिटिक्सको जुन चाहिँ भेष छ एउटा, यो चाहिँ नेपालको पोलिटिक्स चाहिँ सुध्रियो भने डेफिनेटली त्यो दिन पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ अस्ट्रेलियामा रहेका नागरिकहरू, नेपालीहरू वास्तवमै त्यहाँ त्यो परिवेशमा खुसी छन् त?
एउटा फेसिलिटी पाइसकेपछि मान्छेलाई फेसिलिटी कम्पेयर गर्छु जहिले पनि, एउटा यो हाम्रो ह्युमन नेचर हो, हामीले कहाँ चाहिँ हामीलाई बेटर फलदायक कहाँ पाइन्छ, यो सबै ह्युमन नेचर हो। यो इन्डिभिजुअल अष्ट्रेलिया गएका मात्र होइन, अमेरिका गएका मात्र होइन, कहीँ पनि विदेश जाने नेपालीहरूले कम्पेयर गर्दाखेरि पोलिटिकल सिचुएसन एउटा राम्रो, एउटा इन्भाइरोमेन्ट राम्रो, सबैजनाको एउटा चाहिँ पहिला विदेश जानेको सबैजनाको भनाइ के हुन्छ, हाम्रो बच्चाको लागि पढाइ राम्रो, उनीहरूले एउटा राम्रो सिस्टममा पढ्न पाउँछन्, उनीहरूले एउटा राम्रो इन्भाइरोमेन्ट पाउँछन् भन्ने चाहिँ छ त्यसमा चाहिँ।
तपाईँले सकारात्मक कुरा मात्रै गरिरहँदाखेरि त्यहाँको अन्य नेगेटिभ कुराहरू चाहिँ के पाउनु भएको छ? तपाईँले स्ट्रगल गर्दाको फेसमा तपाईँले पाएका दुःखका कुराहरू, तपाईँ जस्तै अन्यले पाएका दुःखहरू, भोगेका समस्याहरू, नेगेटिभ कुराहरू चाहिँ के पाउनुभयो?
नेगेटिभ चाहिँ यहाँबाट पहिला सुरुमै रङ इन्फर्मेसन आफै रिसर्च गरेर नजानी चाहिँ धेरै त्यस्तोले दुःख पाएका छन्। हामीले यहाँ अहिले चाहिँ फेसबुक भयङ्कर चल्छ होइन, यो इन्स्टाग्राम भयङ्कर चलाइन्छ। विद्यार्थीहरूलाई मैले के एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने थोरै टाइम गुगलमा पनि आफैले पनि सर्च गर्नु होला। गुगलले अहिले यति इन्फर्मेटिभ बनाएको छ, सबै डिटेल्स, सबै कलेज युनिभर्सिटी बेसको सबै डिटेल्स गुगलमा उपलब्ध छ। सर्च गर्नुहोस्, आफै बुझ्नुहोस्। योबाट चाहिँ यो जुन चाहिँ नेगेटिभ चाहिँ कुरा भन्नुभयो हजुरले, त्यो नेगेटिभबाट बस्ने एउटा। र साथैमा पहिला जाने बित्तिकै सबैजनाको आफ्नो एउटा लकको कुरा पनि हो, कतिले काम पाउनु हुँदैन, त्यो कामको पनि एउटा स्ट्रगलको फेज छ। त्यो दुइटा चाहिँ मलाई
बाहिर रहेका नेपालीहरूलाई चाहिँ त्यहीँ रहेका नेपालीहरूले अलिकति सोच्छन्, अलिकति शोषण गर्छन्, फसाउँछन् भन्ने खालको कुराहरू पनि हामीले नेपालमा धेरै सुन्छौँ।
हजुर।
वास्तवमै त्यस्तो गुनासो तपाईँसम्म पनि पुगेको छ? कोही नेपालीहरूले चाहिँ मलाई चाहिँ नेपालीबाटै म ठगिएँ भन्ने खालको कुरा तपाईँले त्यहाँ बसेर सुन्नुभयो कहिले कहिले कतै?
मैले एजुकेसन लाइनमा लागेपछि मैले यो सुन्नमा धेरै आयो। मलाई थाहा थिएन दाइ, म त एकाउन्टिङ ब्याकग्राउन्डको, मलाई साइन्समा पठाइयो, यसमा भिजा लाग्छ भनेर, यति महँगो फिस रहेछ। यो कुराले पनि म यो इन्डस्ट्री लाइन मेरो चुज गरेको खास भन्यो भने यो कारणले पनि हो। यो मिसलिड र यो मिसइन्फर्मेसन दिएर चाहिँ कतिजनाले यहाँ काम पनि गरिराख्नु भएको छ। यसलाई क्लोज गर्नु एकदमै इम्पोर्टेन्ट छ।
अब तपाईँहरूकै यो एजुकेसन माइग्रेसनको विषयमा अलिकति कुराकानी गरौँ, केन्द्रित गरौँ। अहिले एबिसी एजुकेसन माइग्रेसन भनेर तपाईँले खोल्नु भएको छ अथवा सञ्चालनमा ल्याइरहनु भएको छ, यो कस्तो खालको हो? यो कहाँ कहाँबाट तपाईँहरूले सेवा दिनुहुन्छ, कस्ता कस्ता विद्यार्थीहरूलाई लक्षित गरेर गर्नुहुन्छ?
हामी हेड अफिस सिडनी, हामी मेलबर्न बेस छौँ, हामी ब्रिस्बेन बेस छौँ, हामी सिङ्गापुर बेस छौँ, हामी थाइल्यान्ड बेस छौँ, हामी इन्डिया बेस छौँ। अहिले नेपालमा हामी काठमाडौँमा, भक्तपुरमा, पोखरा, बिर्तामोड, चितवन, चितवनमा हामी कृष्ण प्लाजामा छौँ। यो चाहिँ प्राय भेटघाट अथवा ब्ल्याक फरेस्टको बिचमा छ एउटा, यसमा चाहिँ लेभल 2मा एबिसी एजुकेसन माइग्रेसन छ। र हामी धेरै ठाउँबाट सञ्चालन गर्दै अहिले एकदमै छोटो समयमा अगाडि आइरहेको छौँ। यसलाई चाहिँ मैले अघिदेखि हामीले जुन विषयमा कुरा गरिराख्यौँ, यो राइट इन्फर्मेसन चाहिँ स्टुडेन्ट लगायत पेरेन्ट्सलाई दिनको लागि चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
अब अहिले मैले सुरुवातमा पनि जोडेको थिएँ, यत्तिका धेरै कन्सल्टेन्सीहरूका बिच तपाईँहरूमा फरक चाहिँ के छ?
फरक हामीमा यही इन्फर्मेटिभ, हामीले चाहिँ स्टुडेन्ट काउन्सिलिङ होइन पेरेन्ट्स काउन्सिलिङ पनि गर्छौँ र हामीले राइट इन्फर्मेसन कम्पेयर गरेर सब्जेक्ट स्टुडेन्टलाई बसाएर उनीहरूले रिसर्च गरेको छ कि छैनन् उनीहरूलाई कम्पेयर गर्न पनि दिन्छौँ।
जो ग्रामीण क्षेत्रका मान्छेहरू छन्, जो सूचना प्रविधिमा त्यति अब्बल छैनन्, त्यो अहिले तपाईँले भने जस्तै गुगल गर्न सक्दैनन् अथवा उनीहरूले चाहिँ इन्फर्मेसन लिन सक्दैनन्, तिनीहरूको लागि सरल भाषामा यहाँले भनिदिनुहोस् न, अष्ट्रेलिया जानको लागि क्राइटेरिया यो चाहिन्छ, आइएलटिएस गर्दाखेरि यति अङ्क ल्याउनुपर्छ अथवा यो यो क्षेत्र यो यो कुराहरू चाहिँ छिचोलेर तपाईँले यो यो पहाडहरू चाहिँ नागेर जानुपर्छ भन्ने कुराहरू।
यो पहाड इन्फर्मेसन सेसन चाहिँ सबैजनाको आफ्नो मार्क्स, आफ्नो फ्याकल्टी कुन सब्जेक्टमा पढ्नुभएको छ होइन, त्यसले चाहिँ हामीले राइट काउन्सिलिङ गर्न सक्छौँ। अहिले हजुरले सोध्नुभएको एकदम ब्रोड भयो, मैले इन्फर्मेसन दिँदाखेरि यो अरूसँग म फरक रहँदिनँ। फेरि मैले यसरी बोल्दाखेरि राइट इन्फर्मेसनलाई अफिस एकचोटि भिजिट गर्नुहोस् अथवा पर्सि भरतपुर गार्डनमा आएर ज्येष्ठ 4मा इन्फर्मेसन उहाँहरूले लिन सक्नुहुन्छ।
कुन सब्जेक्ट भएकाहरूलाई राम्रो, कुन सब्जेक्ट भएकाहरूलाई नराम्रो, त्यस्तो पनि हुन्छ होला नि केही, त्यो कुराहरू सबैलाई नि खुलाइदिनुहोस् न।
यो चाहिँ एसओएल लिस्ट भनेर स्किल अकुपेसनल लिस्ट भनेर गभर्मेन्टले चाहिँ निकाल्छ र एभ्री 6 मन्थ्स एभ्री इयरमा चेन्ज हुन्छ, गभर्मेन्टले चेन्ज गर्ने। कुनै सब्जेक्ट यो राम्रो त्यो नराम्रो भन्ने छैन। उता अस्ट्रेलियामा मेनली फोकस चाहिँ प्लम्बिङ, कार्पेन्ट्री, ब्रिक लेइङ चाहिँ बेसी फोकस गरिन्छ। हामीले यहाँ पढ्दाखेरि चाहिँ ए मेरो छोरा चाहिँ ब्रिक लेइङ गर्न चाहिँ अब प्लास्टर टाल्न जाने भयो भन्ने हाम्रो थट जुन छ, ती सब्जेक्टहरू चाहिँ उहाँ बेसी चल्छ होइन, उहाँ चाहिँ यसमा डिमान्ड छ। यहाँबाट हामी जाँदाखेरि प्रायः नेपाली प्रायः फोकस गर्दा एकाउन्टिङ, नर्सिङ, IT.
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ, जो तपाईँहरूले बृहत सेमिनार गर्दै हुनुहुन्छ, सेमिनारलाई लिएर चाहिँ अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पर्सि इन्फर्मेसन सेमिनारमा एकचोटि अष्ट्रेलिया गए पनि नगए पनि एकचोटि इन्फर्मेसन कलेज युनिभर्सिटी भनेको के रहेछ उहाँहरू सबैलाई स्वागत छ। पर्सि आउँदाखेरि मैले एउटा आइएल्सको बेसमा चाहिँ एउटा सानो गिफ्ट राखेको छु सबै स्टुडेन्टहरूलाई। यदि आइएल्स स्टुडेन्टले दिएर 6 ल्याउनुहुन्छ र एबिसी एजुकेसन मार्फत चाहिँ उहाँहरू अष्ट्रेलिया जान चाहनुहुन्छ भने हामीले उहाँहरूको आइएल्स टेस्ट उहाँहरूले जुन दिनुहुन्छ, आइएल्स टेस्ट दिँदाखेरिको फी 18,200 रहन्छ। यो हामीले आइएल्स पढाएको होइन कि आइएल्स दिँदाखेरि उहाँहरूले बुकिङ गर्दाखेरि 18,200 तिर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा कुपन हामीले राखेको छौँ। 18,200 चाहिँ उहाँहरूले हामी मार्फत एप्लाई गर्दाखेरि हामीले भिजा लाग्ने बित्तिकै उहाँहरूलाई रिफन्ड गर्छौँ।
हुन्छ, अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
त्यति नै हो मेरो चाहिँ इन्फर्मेसन सेसन पर्सि भरतपुर गार्डनमा छ ज्येष्ठ 4मा। प्लिज आएर एकचोटि इन्फर्मेसन लिएर के रहेछ कस्तो रहेछ भन्नलाई बुझ्नलाई अवश्य आउनुहोला।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.
दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँ हेर्दै हुनुहुन्छ र आजको अङ्कमा रहेर हामीले सचिन्द्र थापासँग कुराकानी जोडिराखेका छौँ, जो एबिसी एजुकेसन माइग्रेसनका डाइरेक्टर हुनुहुन्छ र उहाँहरूले ज्येष्ठ 4 गते भरतपुरमा रहेको भरतपुर गार्डन रिसोर्टमा एक बृहत सेमिनार गर्दै हुनुहुन्छ। र जो अष्ट्रेलिया पढ्न जान लाग्नु भएको छ, विशेष गरेर अब्रोड स्टडीको लागि, र त्यहाँको वातावरण कस्तो छ, अस्ट्रेलियासँग सम्बन्धित विभिन्न पक्षहरूमा चाहिँ त्यहाँ अलिकति सहजीकरण हुन्छ, तपाईँ त्यहाँ गएर पनि इन्फर्मेसन लिन सक्नुहुनेछ। र आजको यो कार्यक्रम त्यही विषयमा केन्द्रित गऱ्यौँ। आजको अङ्क तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ र aabhastv.com login गरेर पनि तपाईँले हाम्रो सूचनाहरू त्यहाँबाट पनि लिन सक्नुहुनेछ र आभास टिभी युट्युबमा तपाईँले सर्च गरेर त्यहाँबाट पनि हाम्रा भिडियोहरू सामग्रीहरू हेर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम तयार पार्न सहयोग गर्ने सम्पूर्ण इन्टायर टिमसँगै म सन्दीप पनि आज्ञा चाहन्छु। नमस्कार।